नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैं तपाईहरुमा आज फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, तपाईमा आजको निर्मला पन्त हत्या प्रकरण सम्बन्धी केही विशेष जानकारी दिन गइरहेका छौँ। यो नेताको छोराले निर्मलालाई बलात्कार गरी हत्या गरेको रहेछ। यो सम्बन्धी केही विशेष जानकारी दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कञ्चनपुरकी 23 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण सम्झाउने तयारीमा नेपाल प्रहरी रहेको छ। लामो समयसम्म निर्मलाको हत्या पत्ता लगाउन असफल भएपछि चौतर्फी आलोचना देखाउँदै आएको प्रहरीले निर्मलाको हत्यारा पत्ता लागेको दावी गरेका छन्। लामो समयपछि निर्मला प्रकरणमा सफलता मिलेको दावी गरेको सुदूरपश्चिम प्रहरीले अनुसन्धानका क्रममा पूर्व प्रहरीहरूको पनि सहयोग लिएको स्रोतको दावी रहेको छ। स्रोतका अनुसार सुदूरपश्चिम प्रहरी प्रमुख नायब महानिरीक्षक डीआईजी उत्तम सुवेदीले सो क्षेत्रका पूर्व प्रहरीलाई समेत हातमा लिएर अनुसन्धानलाई नयाँ शैलीबाट उठाएका थिए। स्थानीयसँगै लामो समय घुलमिल गरेका प्रहरीले हत्यारा पत्ता लागेको र छिटै सार्वजनिक गर्ने तयारी समेत गरेको प्रहरी स्रोतको दावी रहेको छ। निर्मला पन्त हत्याका अभियुक्त पत्ता लागेको र छिटै सार्वजनिक गर्ने तयारी भइसकेको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने, सरकार र प्रहरी सङ्गठनलाई टाउको दुखाइ विषय बनेको थियो निर्मला प्रकरण। केही प्रहरीलाई अभियुक्त बस्न सक्ने सम्भावित ठाउँको पहिचान गरी विभिन्न भेषामा परिचालन गरिएको थियो। त्यहाँका लागि सादा पोसाकमा प्रहरी लामो समयदेखि स्थानीयसँग घुलमिल रहेका थिए। उनीहरू विभिन्न बहानामा स्थानीयसँग घुलमिल गरेपछि हत्याका विषयमा नजानिदो तरिकाले कुराहरू गर्ने तरिकाको प्रहरी स्रोतले जानकारी दिएका छन्। त्यसअघि घटनामा भेटिएका प्रमाण र ती व्यक्तिमा विषयमा प्रहरीले केही समय अगाडिदेखि नै अनुसन्धान गरिरहेको छ। प्रहरी स्रोतका अनुसार अझै पनि हत्याराको आरोपी व्यक्ति पक्राउ भने परेका छैनन्। उनलाई अझै कडा निगरानीमा राखिएको र छिटै पक्राउ गरी सार्वजनिक गर्ने योजनामा प्रहरी रहेको छ। निर्मलाको हत्या भएको 3 वर्ष पुग्न लाग्दा निकै सूक्ष्म अनुसन्धानपछि त्यसलाई निष्कर्षमा पुर्याइएको दाबीसँगै हत्यारा छिटै सार्वजनिक गर्ने तयारी भइरहेको नेपाल प्रहरीका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपनिरीक्षक एसएसपी बसन्त कुँवरले जानकारी दिएका छन्। यसअघि हत्याराको आशंकामा केही व्यक्तिलाई पक्राउ गर्दा कञ्चनपुरमा मात्र नभई देशभर आन्दोलनको स्थिति बनेको थियो। तर पछि सो आन्दोलन गलत रहेको पनि कति अनुसन्धानले देखाइएको थियो। प्रहरीले सुरुमा कञ्चनपुरको भीमदत्त नगरपालिकाका दिलीप सिंह विष्टलाई प्रहरीले सार्वजनिक गरेको थियो, तर पछि प्रमाण नपुगेको भन्दै छुट्नु परेको थियो। तर यसपटक भने यस्तो अवस्था नआउने र प्रमाणसहित अदालतमा बुझाउने तयारी भइरहेको छ। निर्मलाको गत 10 साउन 2075मा घर नजिकैको उखुबारीमा शव फेला परेको थियो। प्रहरी प्रधान कार्यालयले कञ्चनपुरकी 23 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा सीआईजी धीरु बस्नेत नेतृत्वको समितिले बुझाएको प्रतिवेदन खारेज गरेको छ। आजको कान्तिपुर दैनिकमा समाचार छापिएको छ। डीआईजी सुरज केसी नेतृत्वमा गठित पुनरावलोकन समितिको पछिल्लो प्रतिवेदन अस्वीकार गर्दै अघिल्लो प्रतिवेदन खारेज गरेको छ। पछिल्लो प्रतिवेदन अनुसार बलात्कार र हत्याका आरोपमा पक्राउ परेर छुटेका दिलीप सिंह विष्ट नै मुख्य अभियुक्त रहेकाले उनीमाथि थप अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभाग मार्फत कञ्चनपुर प्रहरीलाई आइतबार निर्देशन दिएको छ। भीमदत्त नगरपालिका 2 कञ्चनपुर स्थित खोल्टिकी पन्तको शव 2075 साउन 11 गते त्यही नगरपालिकाको खोला किनाराको उखुबारीमा फेला परेको थियो। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईजीबी र कञ्चनपुर प्रहरीले घटना अनुसन्धान गर्ने क्रममा भदौ 3 गते विष्ट पक्राउ परेका थिए। तर स्थानीय भिड र विभिन्न गैर सरकारी संस्थाका प्रतिवेदनले विष्ट निर्दोष रहेको दावी गर्दै फसाउन खोजिएको आरोप लगाएका थिए। प्रहरी अनुसन्धानले भने विष्ट नै दोषी भएको निष्कर्ष निकालेको थियो। तर गृह मन्त्रालयका महासचिव हरिप्रसाद मनाइली नेतृत्वको समिति र एआइजी बसन्तको आन्तरिक समितिका प्रतिवेदनले विष्टलाई निर्दोष भनेका थिए। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। निर्मला पन्त हत्या प्रकरण घटनाको अध्ययन प्रतिवेदन सार्वजनिक गर्न माग। कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछि हत्या घटनाको अध्ययन प्रतिवेदन सार्वजनिक गरी दोषीलाई कारबाहीको माग गर्दै माइतीघर मण्डलामा नागरिक दबाव कार्यक्रम गरिएको छ। निर्मला पन्तको न्यायका लागि स्वतः स्वरूप रूपमा शनिबार माइतीघर मण्डलामा भेला भएका नागरिक अभिनेताहरूले घटनाको छानबिन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका छन्। घटना भएको 3 वर्ष बितिसक्दा पनि दोषी पत्ता नलाग्नु र छानबिन समितिको प्रतिवेदन पनि सार्वजनिक नगर्नु सरकारले अपराधीको संरक्षणमा लगेको प्रमाणित भएको भन्दै उनीहरूले गृहमन्त्री र सरकार विरुद्ध नाराबाजी गरेका छन्। छानबिन प्रतिवेदन सार्वजनिक गरी दोषीलाई कारबाही गर्नुको साथै मुलुकभरका महिला हिंसा घटना न्यूनीकरणको मागसहितको प्लेट कार्ड लिएर भेला भएका युवा अभिनेताहरूले देशव्यापी आन्दोलन चर्काउने चेतावनी दिएका छन्। गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिले घटनाको अध्ययन प्रतिवेदन बुझाइसकेको भए पनि सरकारले प्रतिवेदन सार्वजनिक गरेको छैन। दर्शकबिन, यसै गरी लागौँ अर्को विषयवस्तुतर्फ। कञ्चनपुरकी 23 वर्षीय बालिका निर्मला पन्तको हत्या बलात्कारपछि हत्याको विरोधमा कञ्चनपुरको महेन्द्रनगर फेरि आन्दोलन सुरु भएको छ।
घटनामा संलग्न हत्यारा सार्वजनिक गर्न माग गर्दै सोमबार महेन्द्रनगरमा पीडित परिवार, अधिकारकर्मी लगायतको प्रदर्शन गरेका छन्। नागरिक सङ्घर्ष समितिको योजनामा महेन्द्रनगर बजारको मदन चोकबाट प्रदर्शन गर्दै उनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत अल्टिमेट सहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। दबावमूलक सङ्घर्ष समितिले अनुसन्धानमा खटिएका डीएसपी द्वय अङ्गुर जीसी र ज्ञानबहादुर सेठीलाई पनि सेवाबाट निष्कासन गर्नुपर्ने माग अघि सारेको छ। दबावमूलक सङ्घर्ष समितिका पदाधिकारीहरूले निर्मला हत्याकाण्डको अनुसन्धानमा लापरवाही गरेको भन्दै भन्दै दुईजना स्थानीय प्रहरी अधिकृतहरूलाई निष्कासन गरेर सरकारले वास्तविकता हत्यारा लुकाउन खोजेको आरोप लगाएका छन्। उनीहरूले दुई प्रहरी अधिकृतहरूलाई निष्कासन मात्र नभई निर्मलाका वास्तविक बलात्कारी र हत्यारा सार्वजनिकको माग भएको बताएका छन्। दर्शकबिन, यसैगरी लागौँ अर्को विषयवस्तुतर्फ। निर्मला पन्त हत्या प्रकरण 3 वर्षसम्म पत्ता लागेन। निर्मला पन्तको बलात्कारपछि हत्या भएको आइतबार 3 वर्ष पुग्दै सायद सबैभन्दा बढी छानबिन समिति बनाएर अनुसन्धान गरेको निर्मला हत्याकाण्डको अझै वास्तविकता पत्ता लाग्न सकेको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको निर्मला हत्याकाण्डलाई विभिन्न रूपमा अनुसन्धान गरेर पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाएर पक्राउ गर्न नसक्दा यो घटना रहस्यकै गर्भमा रहेको छ। घटनाको निरन्तर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक सिद्धराज नेउपानेले अहिलेसम्म निर्मलाको हत्यारा पत्ता लाग्न नसकेको बताएका छन्। हामी अनुसन्धानकै क्रममा छौँ, उनले भने। अहिलेसम्म दोषी पत्ता लाग्न सकेको छैन। अकाट्य प्रमाण घटनाबारे बताउन सक्ने प्रत्यक्षदर्शी नहुँदा अनुसन्धान निष्कर्षमा पुग्न नसकेको उनले बताएका छन्। आफूहरूले हत्यारा पत्ता लाग्न निरन्तर अनुसन्धान गरिरहेको र दोषी पत्ता लाग्ने उनको भनाइरहेको छ। नेपाल प्रधान कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपनिरीक्षक बसन्त कुँवरले निर्मला हत्या अनुसन्धानको दायरा साँगुरिएको बताएका छन्। हत्यारा पत्ता लागेको भए त सार्वजनिक गरिहाल्थ्यौँ, उनले भने, तर अनुसन्धान साँगुरिएर हामी धेरै नजिक पुगेका छौँ, यकिन भएको छैन। अनुसन्धानका सबै षड्यन्त्र क्रियाशील भएको उनले बताएका छन्। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।